अच्छा है, अच्छा है। साला आज हम तुम्हारी बॉर्डर में रक्षा करते हैं, बचाते हैं तुम्हारी बॉर्डर, तुम्हारी जमीन बचाते हैं, लेकिन साला आज हमारी जमीन को खा लिया तुम लोगों ने। बढ़िया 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 है, लेकिन तुम लोग एक बात मत भूलना, जो तुम्हारी जमीन रक्षा कर रहे हैं ना 70,000 गोर्खा रेजिमेंट का, अगर उनको गुस्सा आ गया, माँ कसम, मैं और बोलना नहीं चाहता हूं, इतना ही चाहता हूं। अभी छोड़ दो, काला पानी छोड़ दो। वो जो काला पानी है ना, तुम्हारा मुल्क का नहीं है। इतिहास गवाह है, इतिहास गवाह है। गोर्खाली हूं गोर्खाली, मर्न पनि सक्छ, मार्न पनि सक्छ, यो गोर्खालीको रगतमा छ। काला पानी त जितेरै देखाउँछु म। हामीसँग हतियार छैन भनेर तिमीहरूले हेपेको, हे नेपाल आमाको कसम, काली माताको कसम, काला पानी त म ल्याएरै छाड्छु, ल्याएरै छाड्छु। यो मेरो वचन हो, वचन गोर्खालीको वचन हो। तिमीहरूको बोर्डरमा रक्षा गर्दै गर्दै हामी रगत किन बगाउने, आफ्नो सीमामा रगत बगाउने, अब आफ्नो देशलाई बचाउँछु। तर नेपाल धरती आमाको कसम, आफ्नो देशलाई इज्जत लुटेको म हेर्न चाहन्न। हे अब याद राखो, म आउँदैछु, एक सच्चा गोर्खाली आउँदैछ, गोर्खाली। याद राख, याद राख। गोर्खा भनेको यस्तो हो। इतिहास जान्छ, इतिहासको पन्ना पल्टाएर हेर, गोर्खा भनेको को हो, गोर्खा भनेको को हो। गोर्खा नै झुक्न जान्छ, नै अरूको सामुन्ने भिख माग्न जान्छ, कि त मार्छ कि त मरेर आउँछ, तर मार्छ त 100 जनालाई मारेर मर्छ। यति कुरा याद राख। तिमीहरूले के सोचेको छौ, काला पानी मिच्यो भन्दैमा नेपाल पछि हट्छ? नै, नो, नेभर। अब गोर्खा एक एक गोर्खा त्यहाँ जान्छ। 70,000 गोर्खा रेजिमेन्ट जहाँ इन्डियन बोर्डरमा छ त्यहाँ छोडेर अब नेपाली बोर्डरमा जान्छ र आफ्नो देशको रक्षा गर्छ। यहाँ गोली खान तयार छ, तर नेपाली झुक्न सक्दैन, नेपाली झुक्न सक्दैन। यति कुरा याद राखौँ साथी हो, यति कुरा याद राखौँ। अब आफ्नो वतन फर्क्यौँ, आफ्नो मुलुक फर्क्यौँ, आफ्नो देश बचाउँ भन्न चाहन्छु। होइन भने 70,000 गोर्खाहरू जो इन्डियामा छ उहाँहरूले आवाज उठाउँ, काला पानी यदि दिएन भने हामी विरोध गर्छौँ, हामी तिम्रो देशको लागि लड्दैनौँ। काला पानी किन मिचेको? हामी यति नामुक्तिल, हामी यति डरपोक छैनौँ, हामी यति डरपोक छैनौँ। यदि हामी त्यहाँ नेपाली सेना भएर पनि जति हजारौँ लाखौँ सेना आए पनि हामी त्यहाँबाट लखेट्न सक्छौँ। नेपालीमा यति तागत छ, तर हामी त्यहाँ नेपाली नै सेना बस्नुपर्छ भन्न चाहन्छु। यदि तपाईँहरूले आवाज उठाएन भने आज देश बेचिरहेको छ, आज देश रोइरहेको छ। तपाईँ यदि हाम्रो भूमि नै रहेन भने, हाम्रो नेपालको अस्तित्व नै रहेन भने तपाईँ के गोर्खाली सेना भनेर रहन सक्नुहुन्छ? वीर गोर्खाली भनेर तपाईँ शिर उच्च राख्न सक्नुहुन्छ? नै, नेभर, कहिले पनि राख्न सक्नुहुन्न। यदि हाम्रो नेपाली भूमि नै यसरी मिच्छ भने, हामी नेपालीमाथि यति नै विश्वले थुक्छ भने, जति पनि बाहिर गोर्खा रेजिमेन्ट छ, ब्रिटिस सेनामा, इन्डियन आर्मीमा जति पनि गोर्खा रेजिमेन्ट छ, तिनीहरूको शिर अलिकता झुक्छ, शिर सधैँ झुकिरहन्छ। यदि तपाईँहरूले बोलेन भने, यदि गोर्खा रेजिमेन्टका 70,000 गोर्खाले बोलेन भने आज देश सकिन्छ, देश सकिन्छ। देश बचाउने सिर्फ तपाईँहरूको हातमा छ। म गोर्खा रेजिमेन्ट छोडेर आएको हो, म गोर्खा हुँ, रेजिमेन्टको एउटा जवान हुँ, इन्डियन आर्मी हुँ, तर छोडेर आए। अब जान्छु कालापानीमा, कालापानीमा ड्युटी गर्न जान्छु, बोर्डरमा बस्छु, आफ्नो देशलाई बचाउँछु। म एक्लै निस्केको छु, जस्तै भारतको महात्मा गान्धीले एक्लै निस्केका थिए त सबै साथीहरू पछाडि आएका थिए र अङ्ग्रेजले भगाएका थिए। तर नेपाली त्यस्तो छैन, नेपाली एक्लै जान्छ। नेपाली शेर हो, शेर।
शेर जहां भी जाता है वो शेर शेर ही होता है, इतना याद रखो। शेर है शेर गोर्खाली, नेपाल का जो।